यो देशको भलो गर्नको लागि जे जे गर्न आवश्यक हुन्छ त्यो त्यो सबै गर्छु।
ज्ञानेन्द्र शाही र भिम रावलले भेटेर हात हल्लाएको यो क्षण।
प्रधानमन्त्री हुनेहरू एकजना प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्री बसेको बेला छेउमा बसेर रेल चुहाउने र उङ्ने, अर्को प्रधानमन्त्रीले के गर्ने भन्दाखेरि संविधान संशोधन हो भनेर हस्ताक्षर गर्ने, त्यो लेखेको हस्ताक्षर गरेको प्रतिलिपि पनि बाहिर नल्याउने, जनतामा भ्रम छर्ने। त्यसको केही समयपछि आफै के उकल्ने भने संविधान संशोधन होइन, अनि के को लागि परिवर्तन गरे त? अनि यस्ताको विश्वसनीयता हुन्छ भनेर अबका युवाहरू पनि पत्याइराख्यो भने त धोका मात्रै हुन्छ।
जनताको हितमा हुने व्यवस्था आवश्यक छ भन्नुभयो, मतलब यो व्यवस्था काम नलाग्ने भयो भन्ने हो तपाईँको निचोड?
व्यवस्थाका कतिपय प्रावधानहरू छन् नि, मैले संविधानका भने जुन जुन प्रावधानहरू देशको हितमा छन् त्यो कार्यान्वयन नगर्ने, अनि मनपरी गरेर हिजो चाहिँ कोही व्यक्ति कानुनभन्दा माथि थियो भनेर हामी जस्ताले आन्दोलन गऱ्यौँ। आज दुई चारजना मुठीभरि व्यक्तिहरू उनीहरूले राति आधा रातमा जे कुरा गर्छन् त्यो देशले मानिदिनु पर्ने। त्यसकारण यस्ता कुरा परिवर्तन गर्दा तपाईँले जे जे अर्थ लाउनुहुन्छ लाउनुहोस्। धन्यवाद। ल हुन्छ, यो व्यवस्थाको कुरा होइन, यो म समग्र मैले जे
व्यवस्था काम नलाग्ने भयो हो भन्नु खोजेको के?
अहिलेका प्रधानमन्त्रीको कामलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
कुरा भने त्यही अब प्रधानमन्त्रीजीको एउटा कुरा मात्रै म भन्छु, उहाँले के भन्नुभयो, आधा रातमा 12 बजे शेरबहादुर देउवाले उहाँले हस्ताक्षर गरेर के भन्नुभयो, हामी चाहिँ संविधान संशोधन गर्ने यो गरेका हौँ। किनभने जनताले त्यति बेला के भनेको थियो भने यी दुइटै पक्ष ठुल्ठुला भ्रष्टाचारबाट जोगिनलाई यो गर्दैछन् भनेर जनताले औँलो ठहराएका थिए। त्यसको उत्तरमा होइन होइन हामी त संविधान संशोधन गर्नु भनेका छौँ, कतिले पत्याए, तर मैले भने यो झुटा हो, यो गर्दैनन् भनेको थिएँ। आज प्रधानमन्त्रीले के भन्नुभयो, अब संविधान संशोधन विक्रम सम्वत 2087 हुन्छ। मैले भनेको कुरा पुष्टि भयो कि भएन? त्यस कारणले गर्दा हो यस्तै कुराहरूले जुन देश आज देशको विश्वसनीयता छैन, नेताहरूको विश्वसनीयता छैन, कूटनीतिमा त्यस्तै छ, राष्ट्रिय सुरक्षामा त्यस्तै छ। त्यसैले यदि देशको रक्षा गर्ने हो, हामीले जुन सङ्कल्प गरेर यत्रो परिवर्तन गऱ्यौँ, आजका जनताका आकाङ्क्षा पुरा गर्ने हो भने प्रत्येक देशभक्त नेपालीले तथ्य सत्यमा गएर देशको लागि योगदान गरौँ भनेर अगाडि बढ्नुपर्छ भन्ने नै मेरो भनाइ।
यो आदेश र अध्यादेशलाई कसरी हेर्नु?
यो पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका सन्दर्भमा राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहप्रति हामी सबैले यो देशलाई बलियो बनाउने सङ्कल्प गरौँ। उहाँले जुन आफ्नो दिव्य उपदेश मार्फत यो राष्ट्रको अर्थतन्त्र, यो देशको सुरक्षा, यो देशको समग्र राष्ट्रिय एकताको लागि जुन वचन दिएर जानुभयो, जुन उपदेश दिएर जानुभयो, त्यो आज पनि चीन र भारत जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीति भएको यो देश नेपालमा उत्तिकै सान्दर्भिक छन्। हामीले त्यसको मनन गर्नुपर्छ। यस्तो दिवस मनाउनुको अर्थ हामीले व्यवहारमा के गर्नुपर्छ भने हाम्रो देश संसारको सामु नझुकोस्। आज हाम्रा देशका युवाहरू सब पलायन भइराखेका छन्। 12 कक्षा पढ्यो भने यहाँ कोही पनि बस्न तयार छैन, आत्मविश्वास छैन मान्छेमा। हाम्रा महिला दिदीबहिनीहरू अफ्रिकादेखि, दक्षिण अमेरिकादेखि, खाडी मुलुकदेखि भारतका गल्ली गल्लीमा आज श्रम बेच्न बाध्य छन्। युवाहरू भाडाका सिपाही हुन बाध्य छन्। अनि हामीले ल्याएको लोकतन्त्र गणतन्त्र दिशेत्याउनुको लागि हो त? यो मनन गर्ने दिन हो आज। र पृथ्वीनारायण शाहलाई स्मरण गरेर त्यो बेला साम्राज्यवादी युगमा समेत पृथ्वीनारायण शाहले हाम्रो देशलाई एकताको सूत्रमा बाँधेर आज हामीलाई नेपाली हुने सौभाग्य प्रदान गर्नुभयो। आज हामी संसार बुझेका मान्छे, राजनीतिक दलका ठुल्ठुला कुरा गर्ने, तर विदेशीको अगाडि लम्पसार पर्ने, राष्ट्रको हितको कुरा गर्न नसक्ने, ठुला ठुला अकल्पनीय भ्रष्टाचारका काण्डहरू मचाउने। त्यसकारण आज पृथ्वीनारायण शाहले घुस लिने र दिने राष्ट्रका शत्रु हुन् भनेको थियो। आज कतिपय ठुल्ठुला पदमा बस्ने मान्छेहरू घुस लिने र दिने महान मित्र हुन् भने जस्तो व्यवहार गरिराखेका छन्। त्यसको विरुद्ध उत्रिने, सङ्कल्प गर्ने, प्रेरणा लिने दिन हो जस्तो लाग्छ मलाई।
अब पछिल्लो समय यहाँले नेकपा एमालेबाट निष्कासित भइसकेपछि अब चाहिँ म गैर कम्युनिस्ट पार्टी बनाउँछु भनेर भनिरहनु भएको छ। यो भन्नुको तात्पर्य अर्थ चाहिँ के हो खासमा, ठ्याक्कै जनताले बुझ्ने भाषामा भनिदिनुहोस्।
यो मान्छेहरूले विभिन्न ढङ्गले व्याख्या गरे हो। मैले भनेको के हो भने, जब मलाई पत्रकार साथीहरूले सोध्नुभयो, तपाईँ अब कम्युनिस्ट नेता हो कि भन्ने सोध्नुभयो, अब म कम्युनिस्ट पार्टीमै छैन भने म कसरी कम्युनिस्ट नेता, नेकपा एमाले होइन भने हो मैले। एक दोस्रो मैले के भने हो भने, आज चाहे तपाईँ मार्क्सवाद भन्नुहोस्, चाहे कुनै कसैले प्रजातान्त्रिक समाजवाद भन्नुहोस्, कोही कसैले त्यहाँभन्दा अगाडि बढेर महान क्रान्तिकारी माओवाद भन्नुहोस्, प्रत्येक वाद, प्रत्येक सङ्गठन, प्रत्येक विचारले सबभन्दा पहिले देशको सर्वोपरि हितको लागि काम गर्नु पर्यो। ती सबै विचार, सिद्धान्त, सङ्गठन देशको सुखका लागि भएका होइनन् कि माला जप्नुको लागि भएका हुन्? यदि तिनीहरूले देशको हितमा काम गर्यो भने तिनको औचित्य हुन्छ। देशको स्वाधीनता गुमेको छ, 1 करोड मान्छेले देश छोडिसके, एक तिहाई जग्गा बाँझो भइसक्यो, सरकारी तथ्याङ्क अनुसार 75 लाख घरमध्ये 5 लाख घरमा मान्छे छैन, देशको अर्थतन्त्र जर्जर छ, बाह्य ऋण 12 खर्बभन्दा बढी पुगिसक्यो, ब्याज तिर्न मात्रै वर्षको 3 खर्ब सरकारले वित्तीय व्यवस्थापन र पैसा छुट्याउनु पर्ने स्थिति छ। अनि ठुला ठुला पदमा बस्ने प्रधानमन्त्री हुने मान्छे मानौ कि घरको पनि त्यसरी आफ्ना घरका परिवारसँग सोधेर गर्नु नसोधिकन गर्न पाइँदैन। तिमी प्रधानमन्त्री यति महिनाको लागि, म यति महिनाको लागि, तिमी मुख्यमन्त्री यति दिनको लागि, म मन्त्री यति दिनको लागि, विश्वविद्यालयमा गएर तिमी यो बाँडेर खाऊ, यो डिन तिम्रो भागमा यति, कुलपति तिम्रो भागमा, उपकुलपति मेरो भागमा यति, राजदूत ती मुद्दा लागेका भए पनि, अपराधमा तिनीहरू बदनाम भए पनि, हुँदा हुँदा सुनवाई समितिमा एकजना यिनीहरूले नियुक्ति गरेको यो सरकारले तिम्रो प्रमाणपत्र खै भन्दा प्रमाणपत्रै छैन, भागेर गयो त्यो मान्छे। यस्ता खालका राष्ट्रको विरुद्ध जुन अपराध गर्ने मान्छेहरू छन्, हामी साँच्चै नेपाली हौँ, कहिले कसैको अधीनमा नभएको नेपालको झन्डा नझुकोस् भन्ने चाहन्छौँ भने सबै देशभक्तहरू आफ्ना विचार, आफ्ना सङ्गठन राष्ट्रको स्वार्थको अधीनमा राखौँ, हाम्रा स्वार्थहरूलाई राष्ट्रको अधीनमा राखौँ। देशभक्त नेपालीहरू उठौँ। देशभक्तहरू टुक्रा टुक्रा भइरहने, देशलाई सिद्ध्याउनेहरू आधा राति 12 बजे गठबन्धन गरेर पनि एक भइरहने, यस्तो कुचक्रलाई तोडौँ मैले भने हो। अब मैले यो भन्दा कसैले कम्युनिस्ट भइस भन्छ कि नभइस भन्छ कि, म कम्युनिस्ट मार्क्सवादी विचार पनि यो देशको लागि भएको भन्ने ठान्छु। अब कम्युनिस्ट पार्टीको नाममा कस्ता कस्ता पार्टीसँग गठबन्धन गरेको छ हेर्नुहोस् त, अनि उनीहरू महान कम्युनिस्ट भनिदिनु पर्ने मैले। त्यसैले जहाँसम्म कस्तो व्यवस्था ल्याउने भन्ने कुरा छ, अब देश र जनताको लागि जे आवश्यक हुन्छ त्यही व्यवस्था चाहिन्छ नेपालमा। मार्क्सवाद पनि हामी जस्तै मान्छेले बनाएको त हो नि, म जस्तै मान्छेले लेखेको त हो नि। मैले यसको अर्थ फेरि भीमरावले कार्ल मार्क्स भन्यो आफूलाई भन्यो कसैले कुप्रचार गर्ला त्यो भने आएन। मैले गौतम बुद्ध जन्मेको होइन यो देशमा। गौतम बुद्धका उपदेश कतिको मानेका छन् शासकहरूले, कतिको मानेका छन्? भिरकुटीले गएर चिनमा त्यत्रो नाम कमाए होइन, कतिको मानेका छन्? पञ्चशीलका सिद्धान्तको आधारमा संविधानको धारा 51 को डमा हामीले जुन घोषणा गऱ्यौँ मानेको छ? संविधानको धारा 5 मा राष्ट्रिय हितको परिभाषा छ, किन कानुन ल्याउँदैनन्? अनि के कानुन ल्याउँछन्? आफ्नो पार्टीलाई जोगाउनुको लागि प्रतिनिधि सभाको बैठकमा बसेर हत्तपत्त अध्यादेश ल्याउँछन्। प्रधानमन्त्री कार्यालयमा बसेको एउटा कथित सञ्चार विज्ञले स्कुलका विद्यार्थीहरूको सारा टेलिफोन लिएर त्यहाँबाट शिक्षा मन्त्रालयको कर्मचारी बोलाएर फोन गरेर ए बाबु तिमीलाई निःशुल्क शिक्षा हुन्छ प्रधानमन्त्रीज्यूले भनेको। यस्तो अत्याचार हाम्रा देशका युवाहरूले यदि सह्यो भने नि आजको पुस्ताले त दुःख पाए पायो, भोलिको पुस्ता अन्धकारमा जान्छ। तपाईँको सञ्चार माध्यमको माध्यमबाट म आजको पृथ्वीनारायण शाहको यो जन्मजयन्तीको अवसरमा नेपालीहरू यो कुरा बुझौँ भनेर आह्वान गर्न चाहन्छु।
डाक्टर साहब
अब मैले यसो भन्दा कसैले कम्युनिस्ट हो भन्छन् कि होइन भन्छन् कि, अब यो विचार केही नमान्ने, देशलाई गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन बाटोमा घचेट्ने, अनि अर्काले देशको कुरा गर्दा तँ यस्तो भइस् उस्तो भइस् भन्नुको कुनै अर्थ औचित्य केही पनि छैन।
ठ्याक्कै यो अमूर्त भन्दा पनि तपाईँलाई कतिपयले के भनिरहेका छन् भने भिम रावल अब राजावादी बन्नुहुन्छ अथवा राप्रपामा जानुहुन्छ भन्ने कुरो गरिरहेको थियो कि त्यो किसिमका टिका टिप्पणी सुन्नु भएको छ छैन?
हजुर, अब यसको उत्तर तपाईँहरूलाई म भनौँ, यो देशका प्रधानमन्त्री केपी ओली चाहिँ आउनुभयो है राप्रपाको कार्यक्रममा, उहाँ राजावादी हो कि भिम रावलले आउने राजावादी हो के हो?
आउनुभयो।
अर्को कुरा म लिङ्गदेनजीले माफ गर्नु होला है, उहाँ भर्खर भेटेर आएको छु, उहाँलाई शुभकामना पनि दिएको छु। झापाको 3 नम्बर क्षेत्रमा नेकपा एमाले जिन्दाबाद भोटकेमा हलोमा भन्ने केपी ओली राजावादी कि भिम रावल राजावादी? धन्यवाद।
होइन, अब एउटा
व्यवस्था कुरो गर्नुभयो नि डाक्टर साहब,
प्रश्न, अब एउटा महत्त्वपूर्ण प्रश्न के छ भने अब पछिल्लो समय तपाईँ एमालेबाट निष्कासित भइसकेपछि अब भिम रावल चाहिँ कता जान्छन्, के गर्छन् भन्ने आम जनताको ठुलो चासो छ। यो प्रश्नलाई अलिकति यहाँले प्रश्न पारिदिनु पर्यो।
मैले आजभन्दा 51 वर्ष अगाडि जुन विद्यार्थी कालदेखि राजनीतिमा पाइला टेकेँ र यो पार्टीमा मैले 49 वर्ष जुन मैले बिताएँ, चाहे म गृहमन्त्री हुँ, रक्षा मन्त्री हुँ, चाहे जुनसुकै पदमा जाउँ, मैले जहिले पनि यो देशको सर्वोपरि हित गरौँ, यो देशको जनताको आवाज सुनौँ भनेर म लडिरहेँ। मेरो यो आवाजलाई नेकपा एमालेको नेतृत्व गुटले सुनेन र त्यो रङ्ग उडेर बामालेमा परिणत भयो। अब म बाहिर निस्केपछि के गर्छु भन्ने जुन कुरा छ, प्रष्ट छ मेरो कुरा। यो देशको सर्वोपरि हित, यो देशको स्वाधीनता, यो देशको अस्मिता, आज जसरी हाम्रो देश जर्जर भइराखेको छ, आजको यो प्रतिस्पर्धी विश्वमा जसरी नेपालीले जहाँ गए पनि शिर नुहाउनु परेको छ, यसबाट देशलाई बाहिर ल्याउनुको लागि प्रत्येक देशभक्त नेपालीहरूसँग हातेमालो गरेर म अगाडि बढ्छु। मैले जुन अहिले मातृभूमि जागरण अभियान भनेको छु, यसको उद्देश्य त्यही नै हो।
अब
पार्टी खोल्नुहुन्छ कि कुनै दलमा मिसिनुहुन्छ भन्ने कुरो हो क्या?
यो देशको भलो गर्नको लागि जे जे गर्न आवश्यक हुन्छ त्यो त्यो सबै गर्छु।
अहिलेका प्रधानमन्त्रीको काम
जनताको हितमा हुने व्यवस्था आवश्यक छ भन्नुभयो तपाईँले अघि नै, जनताको हितमा हुने व्यवस्था आवश्यक छ भन्नुभयो, मतलब यो व्यवस्था काम नलाग्ने भयो भन्ने हो तपाईँको निचोड?
अब व्यवस्थाका कतिपय प्रावधानहरू छन् नि, मैले संविधानका भने जुन जुन प्रावधानहरू देशको हितमा छन् त्यो कार्यान्वयन नगर्ने, अनि मनपरी गरेर हिजो चाहिँ कोही व्यक्ति कानुनभन्दा माथि थियो भनेर हामी जस्ताले आन्दोलन गऱ्यौँ। आज दुई चारजना मुठीभरि व्यक्तिहरू उनीहरूले राति आधा रातमा जे कुरा गर्छन् त्यो देशले मानिदिनु पर्ने। त्यसकारण यस्ता कुरा परिवर्तन गर्दा तपाईँले जे जे अर्थ लाउनुहुन्छ लाउनुहोस्।
नै, व्यवस्था काम नलाग्ने भयो हो भन्न खोजेको के?
धन्यवाद। ल हुन्छ, यो व्यवस्थाको कुरा होइन, यो म समग्र मैले जे कुरा भने
अहिलेका प्रधानमन्त्रीको कामलाई चाहिँ कसरी लिनु भएको छ यहाँले अन्तिममा?
अब प्रधानमन्त्रीजीको एउटा कुरा मात्रै म भन्छु, उहाँले के भन्नुभयो, आधा रातमा 12 बजे शेरबहादुर देउवाले उहाँले हस्ताक्षर गरेर के भन्नुभयो, हामी चाहिँ संविधान संशोधन गर्ने यो गरेका हौँ। किनभने जनताले त्यति बेला के भनेको थियो भने यी दुइटै पक्ष ठुल्ठुला भ्रष्टाचारबाट जोगिनलाई यो गर्दैछन् भनेर जनताले औँलो ठहराएका थिए। त्यसको उत्तरमा होइन होइन हामी त संविधान संशोधन गर्नु भनेका छौँ, कतिले पत्याए, तर मैले भने यो झुटा हो, यो गर्दैनन् भनेको थिएँ। आज प्रधानमन्त्रीले के भन्नुभयो, अब संविधान संशोधन विक्रम सम्वत 2087 मा हुन्छ। मैले भनेको कुरा पुष्टि भयो कि भएन? त्यस कारणले गर्दा हो यस्तै कुराहरूले जुन देश आज देशको विश्वसनीयता छैन, नेताहरूको विश्वसनीयता छैन, कूटनीतिमा त्यस्तै छ, राष्ट्रिय सुरक्षामा त्यस्तै छ। त्यसैले यदि देशको रक्षा गर्ने हो, हामीले जुन सङ्कल्प गरेर यत्रो परिवर्तन गऱ्यौँ, आजका जनताका आकाङ्क्षा पुरा गर्ने हो भने प्रत्येक देशभक्त नेपालीले तथ्य सत्यमा गएर देशको लागि योगदान गरौँ भनेर अगाडि बढ्नुपर्छ भन्ने नै मेरो भनाइ हो।
यो अहिलेको शीर्ष नेताहरूबाट अब देश परिवर्तन हुन्छ भन्ने तपाईँले आशा देख्नुहुन्न?
अब प्रधानमन्त्री हुनेहरू एकजना प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्री बसेको बेला छेउमा बसेर रेल चुहाउने र उङ्ने, अर्को प्रधानमन्त्रीले के गर्ने भन्दाखेरि संविधान संशोधन हो भनेर हस्ताक्षर गर्ने, त्यो लेखेको हस्ताक्षर गरेको प्रतिलिपि पनि बाहिर नल्याउने, होइन, जनतामा भ्रम छर्ने। त्यसको केही समयपछि आफै के उकल्ने भने संविधान संशोधन होइन, अनि के को लागि परिवर्तन गरे त? अनि यस्ताको विश्वसनीयता हुन्छ भनेर अबका युवाहरू पनि पत्याइराख्यो भने त धोका मात्रै हुन्छ।
यो आदेश र अध्यादेशलाई कसरी हेर्नु?